त्यो अवस्थामा कोअर्डिनेसनकै मात्र पार्ट हो जसले हामीले अपराधीहरू कानुनको दायरामा ल्याउँछौँ। यहाँनिर बुझ्नुपर्ने छ।
सिआइबी जस्तो एउटा इन्भेस्टिगेसन अथोरिटी चाहिँ सङ्घमा रहने र त्यो सङ्घको चाहिँ त्यस्ता युनिटहरू चाहिँ नि प्रदेशमा पनि रहने।
मान्यज्यूले त्यो चाहिँ गरिदिनु पर्ने अब चाहिँ छ। के केमा लाग्ने? राज्य विरुद्धका, राज्यद्रोहका, राज्य विप्लवका।
हामीले आफ्नो विशिष्टीकृत ढङ्गले पनि जान सकिन्छ। त्यही कारणले प्रदेश प्रहरीलाई चाहिँ प्रदेश सरकारकै माध्यममै राख्ने ढङ्गले जाने पोलिटिकल थट चाहिँ त्यो, सोच चाहिँ त्यो।
प्रदेश प्रहरीको रूपमा खटाउने खटिने मान्छेहरूले प्रदेश प्रहरीकै रूपमा काम गर्छन्। ती त भोलि आएर यहाँ आइदियो भने मान्छे पनि ती छन् त। तर पहिला पद छुट्याइदिनुहोस्, कुन पद हो त हामीले माथिसम्म ल्याउने।
जस्तोहरू के छ भने सङ्घीय प्रहरी इकाइ कार्यालयमा एउटा सङ्घीयको प्रतिनिधि एसएसबी बस्छ, प्रदेश प्रहरीमा एउटै मात्र दरबन्दी छ, त्यो एसएसबी एउटै त्यहीँ मात्र हुन्छ।
जिल्लाको प्रहरी प्रमुख बन्ने पनि त्यो प्रदेश प्रहरी प्रदेश सरकारकै मातहतै बस्नुपर्छ। तर त्यहाँ सङ्घको चाहिँ एउटा विशिष्टीकृत युनिट चाहिँ 77 जिल्लामा राख्नुपर्छ। उसले त्यहाँ कोअर्डिनेसन, फेरि त्यहाँ त्यो इमर्जेन्सी अवस्थामा उसले काम गर्नुपर्ने भएको हुनाले त्यहाँबाट उता हाम्रो अमरेश मान्यज्यूले भने जस्तो उसले हात मागेपछि मात्रै जाने होइन, उसले तुरन्त एक्ट गर्ने, गरेपछि कोअर्डिनेसन चाहिँ गर्ने, प्रदेश सरकार प्रदेश प्रहरीसँग कोअर्डिनेसन गरेर काम गर्ने चाहिँ व्यवस्था गर्ने। तर प्रदेश प्रहरीलाई चाहिँ फेरि अब इन्डियाको यस्तो छ भने इन्डियाकै डिजाइनमा जानुपर्छ भन्ने जरुरी छैन। हामीले आफ्नो विशिष्टीकृत ढङ्गले पनि जान सकिन्छ। त्यही कारणले प्रदेश प्रहरीलाई चाहिँ प्रदेश सरकारकै माध्यममै राख्ने ढङ्गले जाने पोलिटिकल थट चाहिँ त्यो, सोच चाहिँ त्यो। त्यसले गर्दा तर यसलाई अझै पनि तर फेरि अहिले तुरुन्तै चाहिँ प्रदेश प्रहरी त्यसरी इफिसियन्टली काम गर्न सक्ने अवस्था छ कि छैन। अब क्रिमिनल जस्टिस सिस्टमका अरू स्टेक होल्डरहरू जस्तो चाहिँ अब सरकारी वकिल फेरि अर्कै ढङ्गले काम गर्छ, अनि त्यसपछि चाहिँ कोर्टको अर्कै ढङ्गले काम गर्छ भन्ने सवालमा हो इन्भेस्टिगेसन गर्ने अथोरिटी चाहिँ सङ्घको हुनुपर्छ त्यहाँ। तर त्यो ल एन्ड अर्डर गर्ने र सामान्य चाहिँ अनुसन्धान गर्ने त्यो खालको क्रियाकलापमा चाहिँ प्रदेश प्रहरीलाई दिनुपर्छ र प्रदेश प्रहरी प्रदेश सरकारको मातहतमा अटोनोमस काम गर्ने व्यवस्था गर्नुपर्छ। अहिले संविधानको स्पिरिट र चेन्जको स्पिरिट पनि त्यो, अब सचिवजीले भने स्पिरिट चाहिँ हो। धन्यवाद। प्रदेशमा पनि अब कस्तो परिकल्पना गरिरहेको छ, प्रदेश प्रहरी त हुने भयो आफ्नो अटोनोमस, तर त्यसमा अनुसन्धान लगायतका कतिपय अर्गनाइज क्राइमहरू हुन्छन्, कतिपय विशिष्ट खालका चाहिँ प्रहरी काम कारवाहीहरू हुन्छन्, इन्टरपोल लगायतका इस्युहरूमा चाहिँ डिल गर्नुपर्ने अवस्थामा चाहिँ हामीले कसरी कल्पना गरेका छौँ भने यो सिआइबी जस्तो एउटा इन्भेस्टिगेसन अथोरिटी चाहिँ सङ्घमा रहने र त्यो सङ्घको चाहिँ त्यस्ता युनिटहरू चाहिँ नि प्रदेशमा पनि रहने भनेर चाहिँ त्यसरी परिकल्पना गरेका छौँ। त्यो किनभने प्रदेश प्रहरी आफै सक्षम हुँदैन,
सरकारमा त पिडिओ कार्यालय रह जस्तो।
त्यस्तो होइन, regular law and order त गर्ने हो, तर त्यसमा विशेषज्ञ सेवा दिनको लागि त्यस्ता एक्सपर्ट्सहरू जो इन्भेस्टिगेसन अर्गनाइज क्राइम हेर्नु पर्ने, बोर्डरमा हुने विभिन्न खालका चाहिँ क्राइमहरू हेर्नु पर्ने, त्यस्तो चाहिँ युनिट चाहिँ त्यहाँबाट सङ्घीय त्यो जुन इन्भेस्टिगेटिङ अथोरिटीको रिप्रेजेन्टेटिभ त्यहाँ रहने भन्ने ढङ्गको कुरो भएको हुनाले यो पास चाहिँ त्यहाँ राख्न आवश्यक भएको कुरो हो। त्यो सचिवजीले भनेको कुरो त्यही हो। त्यसले त्याग बलिदान सङ्घर्षबाट आएको कुरो हो, यसलाई कसरी मजबुत गरेर जाने भन्ने कुरै हो। तर यो अब नेसनल सिक्युरिटीको कतिपय इस्युहरू आउँदा जस्तो भारतको उहाँले दिनु, भारतमा के छ भने सिबिआईले कुनै राज्य अन्तर्गत कहीँ रेड गर्दा कहीँ एक्सन गर्दाखेरि उसले राज्य प्रमुख त्यहाँको मन्त्री सरकारलाई सोध्दैन, त्यो केन्द्रीय सरकार अन्तर्गत हुन्छ, केन्द्रीय सरकारको आदेशमा काम गर्छ उसले। त्यस्तै अब अमेरिकामा चाहिँ 347वटा चाहिँ नि एफबिआईका उनीहरूले चाहिँ सेटेलाइट स्टेसनहरू भन्ने हुन्छ, तिनीहरू पनि त्यहाँको सम्बन्धित राज्यको अन्तर्गतमा बसेर काम गर्छ। तर यसको मतलब फेरि चाहिँ त्यहाँको पुलिससँग चाहिँ एकदम सम्बन्धै नगरिकन इन्डिपेन्डेन्ट हिसाबले काम गरेर फेरि त्यसरी जाने हो कि भन्ने सवालमा तपाईँहरूको त्यो शङ्का हो भने चाहिँ के गर्न सकिन्छ, जस्तो अब हाम्रो अब यो तपाईँले त्यहाँको चाहिँ कुनै एउटा जटिल नेसनल सिक्युरिटीसँग सम्बन्धित कुनै खालको घटना भयो हुन लाग्यो भनेपछि त्यसपछि अब त्यहाँ प्रदेश सरकारको चाहिँ नि आदेशमा मात्र ऊ चल्ने भन्दा साथै तपाईँको त्यहाँ समस्या हुन्छ। उसले आदेश दिनलाई क्याबिनेट बनाउनु पऱ्यो, त्यसपछि फेरि त्यहाँको संसद बोलाउनु पर्ने होला, अनि त्यसपछि फेरि आदेश चाहिँ दिएर अनि यहाँबाट परिचालन हुँदाखेरि त्यो सिक्युरिटीको कतिपय सेन्सिटिभ इस्युहरू चाहिँ असाध्यै लेट हुने भएको हुनाले यस्तो अवस्थामा चाहिँ त्यो जुन अब केन्द्रबाट चाहिँ नि खास गरिकन हामीले अहिले सोचेको चाहिँ कस्तो भने सिआइबीको एउटा चाहिँ त्यस्तो युनिट बस्छ त्यहाँ, अथवा आइबीको भयो, तपाईँ आफ्नो ठाउँमा बोल्नु होला, अहिले नकाट्नुहोस्, तपाईँको बेलामा म काट्नु होला, मैले बोलिरहेको बेला तपाईँ सुन्नु होला।
3 को उपदफा 5। हाम्रो संशोधन छैन।
अच्छा, त्यसो भएको हुनाले चाहिँ हजुर
सबै सबै सुनेको छ।
सबै थाहा छैन, मैले बोलेको थिएँ नि।
होइन, मान्यजीले इन्टरभेन्सन गर्न लाग्नुभयो भनेर।
ठिक छ, ठिक छ, राखौँ राखौँ मान्यजी।
अच्छा, होइन, पछि त उहाँले काट्नु होला नि, नोट गर्नु होला। त्यसले गर्दाखेरि चाहिँ त्यो आइबी अथवा चाहिँ सिआइबीको चाहिँ युनिट त्यहाँ राख्ने भन्ने कसरी सोच्या भने अब म सचिवले भन्नु होला, मन्त्रीले भन्नु होला, त्यो चाहिँ कस्तो भने त्यस्ता खालका विशिष्ट खालका चाहिँ क्राइम, क्रिमिनल एक्टिभिटी, नेसनल सिक्युरिटीमाथि थ्रेट हुने खालका स्थिति छ भने इमिडिएट उसले चाहिँ एक्सन गर्ने, तर फेरि कोअर्डिनेसन गर्ने अथवा प्रदेश सरकारलाई रिपोर्ट गर्ने सवालमा चाहिँ फेरि त्यो गर्ने, तर उसले निर्णय गरेर उसले आदेश दिएर उसले मागेपछि मात्रै परिचालन गर्ने भन्दाखेरि it be too late. त्यो ढङ्गले चाहिँ अब यसले चाहिँ पुरै सङ्घीयता नै सफा बुझ्छ भन्ने ढङ्गले मान्यजीहरूले बुझ्नु जरुरी छैन भन्ने लाग्छ। त्यसले गर्दा अब त्यो ऐनलाई त्यसरी व्यवस्था गरेर जाँदा धन्यवाद।
सभापति म बोल्छु।
म चाहिँ ब्युरोक्रेसीको पनि अनुभव भएको हुनाले सचिवले बोल्दाखेरि चाहिँ अब यो के हो भने वास्तवमा पोलिटिकल्ली बुझ्दाखेरि चाहिँ यो मुलुकलाई के अब सङ्घीयतामा हामी गइसकेका छौँ, नयाँ सोच, नयाँ परिवर्तन, नयाँ खालको चाहिँ परिस्थितिमा जान खोजेको हो। त्यसले गर्दा अब सचिवको अथवा आइसाको मन्त्रीको चाहिँ नि होइन कहाँ यो त यसरी पो सञ्चालन हो, अर्को तरिकाले कहाँ सञ्चालन हुनसक्छ भन्ने खालको सोच चाहिँ यता अलिकति नराम्रो देखिन्छ। तर अब अहिले अब प्रदेश सरकार पनि बनिसकेको, सङ्घीय सरकार बनेको, प्रदेशमा पनि आफ्नो खालको चाहिँ परिस्थिति निर्माण भइसकेको अवस्थामा अब यो एउटा अघि मैले भने जस्तो चाहिँ एउटा विशिष्टीकृत युनिट चाहिँ एउटा सबै ठाउँमा रहनै पर्छ। खास गरिकन अनुसन्धान र त्यो जुन स्पेसल एरियाहरूलाई एटेन्सन गर्ने गरी सङ्घको चाहिँ त्यो रहनै पर्छ त्यहाँ। तर प्रदेश प्रहरी प्रमुख अथवा जिल्ला प्रहरी प्रमुख चाहिँ सङ्घबाट जाने कुरो हुँदैन, त्यो प्रदेश सरकारकै मातहत हुनुपर्छ।
भनिरह्यो भने कोही मान्छे देखियो, अपराध गरेको देखिसक्यो, त्यहाँ त प्रदेश प्रहरी बस्छ, सङ्घीय प्रहरी त हुन्न। त्यसलाई समाइदिएन भने अनि अनुसन्धान गर्न सङ्घीय आइज्यो भनेर भोलि प्रदेशले भन्यो भने अनि कहाँको अनुसन्धान रहन्छ र? मान्छे भागेर बोर्डर क्रस गरिसक्छ, सङ्घीय आएर अनुसन्धान गर भन्यो भने त यहाँ रहेन नि। त्यो यहाँ स्पिरिट कहाँनिर छ भने फौजदारी संहिता ऐनमा पनि एउटा त्यो भएको हुनाले हामीले संयोजन गर्नै पर्ने छ हजुरको, किनभने त्यहाँ प्रदेश प्रहरीले तत्काल समाइदियो भने नै अनुसन्धान सक्सेस भयो, नभए त निजका छोरा नाति यसका ऊ यसमा भनी चाहिँ खुली आएको भनेर बसिराख्ने, अपराधी कहिले नसमातिने हुन्छ, सङ्घीय प्रहरी आएर समातोस् न भन्ने हुन्छ। त्यो भएर अहिले भएको प्रावधानलाई हामीले के भन्यौँ भने सर्टेन ऊहरू चाहिँ इमिडिएट इन्टरभेन्सन प्रदेशले नै गर्छ हजुरको, तर गम्भीर प्रकृतिका अपराध अघि नैदेखि मैले निवेदन गरिरहेको छु कि हामीले क्याटेगोराइज गरेर यो खालको अपराधहरू चाहिँ सङ्घीय प्रहरी उसमा उसले गर्ने भनेर सङ्घीय प्रहरी इकाइ कार्यालय भनेर अहिले हामीले त समायोजन पनि गरी प्रहरी त धेरै अगाडि गएको छ, गरिसकेका छौँ, त्यहाँ बसेर उसले सपोर्ट गर्छ। हामीले अहिले त्यो मात्र भनेर प्रदेशले गरोस् सङ्घीयले गर्छ अनुसन्धान भनेर मात्र त्यो भाइबल छैन। त्यसैले यो कुरा चाहिँ मान्य हामी यसमा रिजिड होइन। श्रीमान सचिवले भनेको त्यो उसमा कुरा पनि जस्तो मानिलिउँ 77 जिल्लामा सङ्घीय प्रहरीको युनिट भए पनि नसक्ने अवस्था हुन्छ, किनभने चौकीमा इलाकामा त्यो बाहिर उसमा बोर्डर एरियामा बस्ने त प्रदेशकै हुन्छ, त्यसको परिचालन सुपरवीक्षण रेखदेख उ गर्ने प्रदेशले नै गर्छ, त्यो सरकारकै उसमा रहने भयो, प्रदेशले नै हेर्ने हो, घटना त्यहीँ घट्छ, त्यही समाइदिएन भने त भोलि राष्ट्र सबैतिर चाहिँ आउने भयो।
घटना त्यही घट्छ।
त्यही भाषा लेखेको
हो, त्यसकारण अब मैले यहाँ हामीलाई त्यो ऊ जस्तो अपोज गरे जस्तो लागेन क्या मलाई, खालि यहाँ के भने तर कन्सेप्ट चाहिँ के हो भने चाहिँ हामी एकैचोटि जाने अवस्थामा चाहिँ हाम्रो त्यो छैन।
ठिक हो भने। छैन छैन।
एक कानुनी अवस्था भयो हजुरको। क्रिमिनल जस्टिसले नि हामीलाई त सरकारी वकिलसँग गएर अभियोजन गर्नुपर्ने हुन्छ होइन, सरकारी अदालतको संरचना पनि हामीसँग टाइअप गर्नुपर्ने हुन्छ अपराध अनुसन्धानको विषय। तर ल एन्ड अर्डर अघि मान्य जनार्दन शर्माजीले भने जस्तो चाहिँ त ल एन्ड अर्डर, सुपरिवेक्षण, शान्ति सुरक्षा वो प्रकार कुराहरू गर्ने कुराहरू त प्रदेशले गर्छ, त्यो त हामीले भनिरहेको छौँ। त्यसमा इमिडिएट मान्छे अपराधी पनि पक्राउ गरिहाल्छ, त्यसलाई अरू कानुनी उपचार गर्ने काम चाहिँ सहयोग गर्यो भने सङ्घीयले जान्छ। यसरी मिलाएको यो हजुर। सरकारी वकिलको भयो अभियोजन गर्नका लागि र अनुसन्धान गर्ने नेपाल प्रहरीको रहने भन्ने छ। अब यहाँनिर चाहिँ मिलाउनु पर्ने छ, मान्य सदस्यज्यूहरूले मलाई लाग्छ यो हेर्नुपर्ने अथवा रिभ्यू गर्नुपर्ने अथवा रिराइट गर्नुपर्ने हो कि के छ। के छ भने पहिला गम्भीर प्रकृतिका अपराधहरू जुन हिनियस क्राइमहरू हुन्छ त्यो सब इन्सपेक्टरको लेभलले अनुसन्धान गर्न सक्ने भन्ने स्पष्ट ऐनमा उल्लेख थियो। अहिले के छ भन्दा प्रहरी इन्सपेक्टरले गर्ने, त्यसबाट सबै ठाउँमा इन्सपेक्टरको चाहिँ नि दरबन्दी माग भइरहेको अवस्थाहरू छ अहिले जुन ठाउँमा अनुसन्धान गर्नका लागि। अब त्यहाँ राखेको छ एउटा, त्यसले गर्दाखेरि अनुसन्धान गर्ने जिम्मा सङ्घीय प्रहरी नेपाल प्रहरीले भन्ने त्यहाँ पर्यो। किनभने अघि यहाँ जुन सहसचिवले राख्नुभयो, क्रिमिनल जस्टिस सिस्टमको अदालतमा पनि जानु पर्यो, अभियोजन गर्नु पर्यो, सरकारी वकिलको संरचना पनि त्यही हुनु पर्यो र त्यहाँ जिल्लामा गर्ने कामहरू जिल्लाको र उच्च सरकारी वकिलले गर्ने कामहरू चाहिँ सङ्घीय प्रहरी इकाइ कार्यालयले कोअर्डिनेट गर्ने र त्यहाँ नेपाल प्रहरीको चाहिँ सङ्घीय जुन स्वरूप छ फेडरल सेटअपमा सङ्घीय प्रहरी इकाइ कार्यालय भनेर रहने, जसले गर्दा अहिले मान्य झपट रावलजीले एकदम राम्रो मन लाग्छ उठाउनुभयो, जुन जिल्ला जिल्लाको बिचमा पनि एउटा कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, प्रदेश प्रदेशको बिचमा कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सङ्घीय प्रहरी इकाइ कार्यालयमा त्यहाँ एउटा पहिला जुन एसएसपी भन्ने थियो त्यसमा रहने जुन सङ्घीय प्रहरीको चाहिँ प्रतिनिधित्व गर्छ, जसले आन्तरिक यो डिस्ट्रिक्टहरूको बिचमा पनि समन्वय गर्छ। किनभने एउटा जिल्लामा मात्र कुनै अनुसन्धान भन्ने कुरो रहँदैन, एउटा ठाउँमा क्राइम गरेर अर्को जिल्लामा जान्छ र हाम्रो भौगोलिक परिवेश हेर्ने हो भने हाम्रो जियोग्राफी टोपोग्राफी टेरेन हेर्दा 1800 mile elongated borders, open border, त्यो कुनै पनि अपराधी क्राइम गरेर हाम्रो क्रस बोर्डर क्राइममा जान्छ। हामीले धेरै उदाहरणहरू छन् बाहिर देशमा गएर लिएर आएको, जुन कुरा हामीले मूलत एक्स्ट्राडिसन ट्रिटीबाट चाहिँ सम्बोधन गर्नुपर्ने हो, त्यो कुरा नभएको अवस्थामा यहाँनिर चाहिँ संवेदनशील छ है मान्य सदस्यहरू, मैले राखेको त्यो अवस्थामा कोअर्डिनेसनकै मात्र पाटो हो जसले हामीले अपराधीहरू कानुनको दायरामा ल्याउँछौँ, यहाँनिर बुझ्नुपर्ने छ। र एउटा प्रदेशको बिचमा मात्र अर्को प्रदेशमा भाग्दा त्यति अवस्था रहेन, तर एउटा प्रदेशको हो अर्को देशमा जाँदा के अवस्था रहन्छ एउटा यहाँ सोध्नु पर्यो। हामीले अहिले हाम्रो क्षमतामा छै छैन त्यो प्रदेशको क्षमतामा भन्ने पनि हेर्नुपर्ने छ। हामीले कतिौँ वर्षदेखि चाहिँ अब ल्याबहरू राखौँ भनियो, कति राखौँ भन्यो, हाम्रो रिसोर्सले भेटेको छैन। हामीलाई त सातै प्रदेशमा सबै राखौँ भन्ने थियो। त्यसले गर्दाखेरि अघि सङ्घीय प्रहरी इकाइ कार्यालयमा चाहिँ अनुसन्धानको लागि बस्ने जुन प्रहरी इन्सपेक्टरभन्दा माथिकोले मात्र अनुसन्धान गर्न पाउने भन्ने त्यहाँ उल्लेख भइदिएको छ कि यसलाई अब परिमार्जन गर्नु पर्यो ऐनमा नै, होइन भने क्रिमिनल जस्टिस सिस्टममा आएको कुराहरू त्यो छ। यसमा अर्को पनि विचारणीय पक्ष के छ भने अनुसन्धान भन्ने विषय सङ्घले मात्र हेऱ्यो कि भन्ने विषय होइन। हामीले त्यहाँ प्रस्ताव के गरेका छौँ भने विशेष किसिमले हिनियस क्राइम र क्रस बोर्डर क्राइमहरू र राष्ट्रिय चाहिँ एउटा उसमा आघात पर्ने खालका विषयवस्तु र इन्टरपोलको, युएनको र फरेन ट्रेनिङ, अब्रोड ट्रेनिङहरूको सम्बन्धमा आन्तरिक प्रदेशहरूबाट पनि त कोअर्डिनेसन गरेर त्यहाँका अफिसरहरू जानु पर्यो, त्यहाँका उनीहरूले ट्रेनिङ पनि पाउनु पर्यो, इन्टरपोलमा आएको सम्बोधन हुनु पर्यो, हामीलाई भएको सहयोग लिनु पर्यो। यी विषयवस्तुहरू त एउटै खालको होमोजेनिटी हुन जरुरी छ, किन हरेक प्रदेशको सोचाइ एउटै खालको हुन जरुरी छ। हामीलाई यो नेपालकै सन्दर्भ आउँछ, यसमा कुनै प्रदेशले राख्ने कुनले नराख्ने भन्ने भोलि डिस्प्यारिटी भयो, त्यसमा चाहिँ हेट्रोजिनियस एउटा किसिमको प्रिन्सिपल एड्याप्ट गरियो भने भोलि कहाँ हाम्रो अवस्था रहन्छ। त्यसले गर्दाखेरि एउटा पाटो त्यहाँ सिरियस छ र सङ्घीय प्रहरी इकाइ कार्यालय त्यहाँ रहेर सपोर्ट गर्ने भनेको त आखिर पुलिसको सर्भिसलाई डेलिभरीलाई हो नि। यो त सङ्घीय संरचनाको मूलभूत ऊ भनेको क्वालिटी सर्भिस दिने हो अथवा प्रहरी सेवा प्रदान गर्नका लागि यो संरचना बनाइएको हो। भोलि कुनै पनि जिल्लामा मानिलिउँ मलाई सङ्घको चाहिएन, अघि मान्य अमरेशजीले भने जस्तो त्यो विषयवस्तु होइन, त्यसमा स्पष्ट, किनभने कुनै पनि प्रदेशको जिल्लामा अनुसन्धान गर्नका लागि सुरुका अवस्थाहरूमा अनुसन्धान उसैले गर्छ, तर सङ्घीय प्रहरी इकाइ कार्यालय इमिडिएट त्यहाँ चाहिँ के हो भने चेन अफ कमान्डमा के सपोर्ट गर्नुपर्छ भने त स्क्वाडहरू बनाउँछ, स्क्वाडहरू उसलाई सपोर्ट गरेर पठाइदिन्छ। हामी कहाँ फेरि त्यो धेरै ठुलो चाहिने प्रदेशको हामीसँगको संरचना पनि होइन भन्ने यहाँ अलिकति बुझ्नुपर्ने, यहाँ त्यो वास्तविकता राखेँ मैले। यो विषयवस्तुमा चाहिँ सङ्घीय प्रहरी कार्यालयको परिकल्पना गर्नु बाहेक हामी बाध्य भएको अवस्था त्यहाँ चाहिँ फौजदारी संहिता ऐनले प्रहरी इन्सपेक्टरले मात्र अनुसन्धान गर्न पाउनेछ भन्ने विषय राखेको। अर्को यो सरकारवादी हुने मुद्दाहरूको सम्बन्धमा नेपाल सरकारी वकिल भएर यसमा त स्टेक होल्डर्स अहिले त के भन्दाखेरि अरू चाहिँ एडभोकेसी अरूहरू पनि आउँछ। अहिलेको अवस्थामा त बाहिरकोले पनि वकिलहरूले पनि राख्नुपर्ने आवश्यकता होइन, स्टेक होल्डर्समा लिने अवस्था आइसकेको छ क्रिमिनल जस्टिस सिस्टममा भने अदालतको प्रक्रियाको लागि पनि यसरी जानुपर्ने बाध्यात्मक परिस्थिति छ, त्यस कारण त्यहाँ राखिएको हो। अझ थप्नुपर्ने त्यहाँ के छ लिनियन्ट भने बरु प्रदेशका लागि केही मुद्दाहरू अनुसन्धान गर्ने, सङ्घीय प्रहरीले अनुसन्धान गर्ने मुद्दाहरू विषयमा स्पष्ट उल्लेख गरिदिने, मान्यज्यूले त्यो चाहिँ गरिदिनु पर्ने अब चाहिँ छ। के केमा लाग्ने, राज्य विरुद्धका, राज्यद्रोहका, राज्य विप्लवका, अब भनौँ न ठुला ठुला चाहिँ क्राइमहरूको विषय चाहिँ सङ्घीय प्रहरी इकाइले गर्ने, बरु त्यसमा हामीले दिन छ। अब त्यो लिनियन्सी हुने भयो त्यहाँ। अनि प्रदेश प्रहरीले गर्नुपर्ने शान्ति सुरक्षाका ल एन्ड अर्डर मेन्टेन गर्ने कुराहरूमा इमिडिएट इफेक्ट गर्ने कुराहरूको सम्बन्धमा प्रदेश प्रहरीले गर्ने र उसले चाहेको सम्बन्धमा इमिडिएट रिक्वेस्ट गरेर सङ्घीय प्रहरी कार्यालयलाई लेख्ने पठाउने भनेर एउटा बुँदा थपिदिनुपर्छ।
यही कुरा ठिक हो,
हजुर, त्यो भएर यहाँ के छ भने हामीले
प्रस्ट्याइ पनि पर्यो कार्यक्षेत्र
यही कुरा थप्नु पर्यो।
सोच्यौँ हो सङ्घीयले सबै गरोस् प्रदेशले भन्ने कुरा ठिक छ, त्यो जानुपर्छ, तर हामीसँग क्षमता छ। अहिलेको अवस्थामा कानुनले पनि दिएन, त्यहाँ पनि आएन, त्यसले हजुर प्रष्ट हुनुपर्छ, त्यो एउटा छ।
प्रश्न हुनुपर्छ, प्रश्न हुनुपर्छ कार्यक्षेत्र।
अनि अर्को हामीलाई के छ भने यो अन्तर्देशीय अन्तर्प्रदेश त्यो त आइसक्यो। कतिपय ठाउँमा अहिले इन्डियाको पनि प्रब्लम के रहेछ भने म यहाँ राखेँ। यो विषयवस्तु त हाम्रो अहिलेसम्मको 29 वर्षको अध्ययन पश्चात गृह मन्त्रालय हामी सबै बसेर पाँचौँ पटकसम्म पनि फेडरल सेटअपको स्टडी गरेर अध्ययन विश्लेषण र अहिलेसम्म भएका साउथ अफ्रिकादेखि र स्विजरल्यान्डदेखि इन्डियादेखि सबैको र अमेरिकादेखिको अध्ययन पश्चातको अवस्थामा हाम्रा चाहिँ कसरी नेपाल प्रहरीलाई अगाडि बढाउन सकिन्छ भन्ने ती विषयवस्तुलाई समेटेर यहाँ राखिएका छन्। यहाँ यसमा कुनै पनि अध्ययन बिना राखेका विषयवस्तु चाहिँ छैनन्। मानिसहरूलाई खालि के भने यहाँ भएको छै छैन अध्ययन भन्ने विषय आउला भनेर यसको लागि राखिएको छ। र हामी कहाँ के छ भने यो युएनको पार्टिसिपेसन मान्य अहिले आयो नि, मान्य अमरेशजीले भन्नु, प्रदेशको मात्र राख्ने छ भने युएनको पार्टिसिपेसन नेपालभरिका पुलिस अफिसर जानु पाउनु पर्यो। त्यसको चाहिँ डिस्ट्रिब्युसन पनि त्यहाँ चाहिँ न्यायोचित हिसाबले डिस्ट्रिब्युसन हुनु पर्यो, हरेक प्रदेशमा रिप्रेजेन्टेसन हुनु पर्यो। ट्रेनिङको विषय भोलि आउँछ त्यो प्रदेश सङ्घले नै हेर्नु पर्यो, अथवा नेपाल प्रहरी भनिएको छ। मलाई त नामको विषयमा पनि संविधानको विषय त मैले अलि भनिहाल्न सक्ने अवस्था भएन, तर मलाई के लाग्छ भने नेपालभरि नेपाल प्रहरी रहने र सङ्घीय प्रहरी र प्रादेशिक प्रहरीको संरचनामा जाने भन्दा उपयुक्त हुन्थ्यो। यो मैले धेरै पहिलादेखि नै राखेको सभापति हो, किनभने यो विषय बाहिर पनि त्यही किसिमको छ। इभन आइपिएसको विषय भन्दा नि आइपिएस भनेको त एसपीमा लिन्छ, त्यहाँ डिरेक्ट चाहिने रिक्रुटमेन्ट हो। त्यो एसपी चाहिँ जुन जुन ठाउँमा जान्छ हरेक प्रदेशमा उसैको हुन्छ, जुन सङ्घीय सरकारले नै नियुक्ति गर्ने हो आइपिएस अफिसर। र तर के हुन्छ भने कुनै पनि प्रदेशमा आइपिएस अफिसर बस्छ, तर विदिन the प्रदेश अथवा स्टेटमा चाहिँ काम गर्छ, तर उसले दिल्ली अथवा सर्टेन स्टेट छन् तिनवटा, त्यसमा जानु पर्यो भने उसले अप्लाई गरेर जानुपर्ने अवस्था हुन्छ, जुन सङ्घीय प्रहरीले हेर्छ, किनभने उसले आफ्नो करियर ग्रोथ पनि हेर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो विषय छ। हामी कहाँ अलिकति अर्को व्यवहारिक के छ भने यहाँ समस्या चाहिँ हामीले इन्डियाको मात्र हेरिरहँदा मलाई लाग्छ अलिकति हामी उसमा पुग्दैनौँ। त्यहाँ चाहिँ एउटा प्रदेशमा एउटा स्टेटमा धेरै ठुलो छ नि जनसङ्ख्या, धेरै ठुलो, एउटैमा डिजिपी पनि दुई दुईवटा छ एउटै स्टेटमा, आइजी त त्यहाँ 3वटा 4वटा 5वटा छन्, इन्टेलिजेन्सदेखि सबै छ, र एसपी र अरू विषयवस्तु त त्यहाँ विदिन the state नै सरुवा हुन्छ। तर हामी कहाँ जुन अहिले प्रमुख भन्ने प्रदेशको हिसाबले जुन राख्ने भनियो भने एउटा एसएसपी मात्रै हुन्छ जुन प्रदेशमा जिन्दगीभर अहिलेसम्मको 30 वर्षै बस्नुपर्ने हुन्छ। यहाँ समस्या छ। यो कुराले भोलि चाहिँ नि प्रहरीको काम गर्ने उसप्रति आउँछ कि आउँदैन, कि ऊ प्रदेशका लागि दरियो एउटा प्रदेशमा ऊ सरुवाको लागि भएन भने अथवा प्रमुख त्यसैका उसमा हुन्छ भने त्यो एउटा एसएसपी, किनभने हामी कहाँ अरू एसएसपी राख्ने छैन, ठुलो ऊ पनि छैन संरचना प्रहरीको, र त्यहाँकोलाई हामीले कपी गर्न सक्ने अथवा त्यहाँलाई इक्जाम्पल सेट गर्न सक्ने अवस्था पनि छैन। त्यसले गर्दा जस्तो हजुर के छ भने सङ्घीय प्रहरी इकाइ कार्यालयमा एउटा सङ्घीयको प्रतिनिधि एसएसपी बस्छ, प्रदेश प्रहरीमा एउटै मात्र दरबन्दी छ, त्यो एसएसपी एउटै त्यहीँ मात्र हुन्छ।
सराउन पाउँछ नि त माथि।
हो, त्यो राख्नुपर्छ भने मैले जस्तै यहाँ के भनियो अघि भने मान्यज्यूहरूबाट आएको
एसएसपी भन्दा पनि त 15 वर्ष जागिर खाइसकेको हुन्छ नि, जागिरको अवधि नै 30 वर्ष हो, त्यो एसएसपीमा जोइन हुँदैन नि।
त्यही त यहाँ भनियो नि प्रदेशकै मात्र रिक्रुट, त्यो भने पहिले मेरो नि सुन्नु मान्यज्यू, जस्तो प्रदेशकै मात्र रहन सक्ने अवस्था रहेन क्या, इन्टरचेन्ज चाहिँ हुनुपर्छ।
हो, इन्टरचेन्ज
हजुर हो, मैले यहाँनिर राख्नुपर्छ। यहाँ जस्तो अहिले राख्नुभयो नि, कुनै एसएसपी त्यहाँ बस्यो प्रदेशकै रहने भयो, आन्तरिक शान्ति सुरक्षाको लागि उसका लागि सबै बस्यो, तर उसको बसाइ कति भने 2 वर्ष 4 वर्ष कति वर्ष हो एउटा प्रदेशमा होला, तर प्रदेशकै मात्र उसमा बसिराख्न सक्ने अवस्था रहेन।
ठाउँमा पनि यही भनेको भन्न पर्यो।
त्यो सङ्घीयबाट सरुवाका कुरा बढुवाका कुरा त्यहाँ गर्नुपर्ने अवस्थाहरू छ हामी कहाँ, जुन कुरा इन्डियामा अलिकति त्यो उनीहरूका सहज छ, त्यहीँको प्रदेशले कन्ट्रोल गर्छ, त्यो अवस्था चाहिँ अलिक फरक छ। मैले यो कुरा क्लियर गरेको। अब यसमा के गर्ने भने त मान्य सदस्यज्यूहरूकै आउनु पऱ्यो, कोही हामीलाई त के भने नेपाल प्रहरीलाई यसो बन्ने छ भनेपछि त हामीले काम गर्ने हो, तर भएको कुरा राखिदिन्छु त्यो चाहिँ, किनभने भोलिको अवस्थामा यो आएन भन्ने कुरा आउनु भएन। र अर्को असाध्यै सिरियस कुरा मैले यहाँहरू समक्ष राखेको के भने हिजो।
हिजोको अवस्थामा हामीले देख्यौँ भन्ने जो अब राख्नुपर्ने हुन्छ, हामी ऊ पनि छौँ। काम गर्दाको सन्दर्भमा चाहिँ कोअर्डिनेसन बिना अप्ठ्यारो अवस्था छ हामी कहाँ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेशदेखि हामीसँग बोर्डरहरू इलाकाहरूको अवस्थाहरू छ। एउटा प्रदेशले राख्नुपर्ने जुन चाहिँ नि इन्फ्लुएन्स गर्न सक्ने अवस्था शान्ति सुरक्षामा त विदिन the reason त सक्ने भयो, तर भोलि डिसअर्डर आयो, भोलिको अवस्थामा अप्ठ्यारो परिस्थिति आयो जुन आउट अफ ह्यान्ड भयो भने त्यो इमिडिएट सङ्घले चाहिँ इन्टरभिन गर्नुपर्ने अवस्था हाम्रोमा छ। किनभने बोर्डरसँग आएको र लाइफ लाइन र हाइवेको अवस्था, जुन लाइफ लाइनको इसेन्सियल फुड सप्लाईदेखि सबै कुराहरू त लाइफ लाइन हामी कहाँ तिनवटा मेजर रूपमा छ, एउटा वीरगन्जको रूपबाट आउने, एउटा भैरवाबाट आउने, एउटा 1 नम्बर प्रदेशको विराटनगरबाट आउने। हामीले यहाँ पनि सोध्न जरुरी छ, विगतको हामीलाई केही अनुभव छ जसले गर्दा प्रहरीको चेन अफ कमान्डमा नरहँदाको अवस्थामा भोलि अपरेसनल रूपमा अपरेसनलाइज हुन सक्ने स्थिति छ कि छैन, यहाँ चाहिँ सोचनीय व्यवस्था छ। तर हामीले के भन्यौँ भने यस्तो अवस्थामा, इसेन्सियल अवस्थामा र क्राइसिसको अवस्थामा र इमर्जेन्सी सिचुएसनको अवस्थामा सङ्घले इमिडिएट इन्टरभेन्सन गर्न सक्ने भन्ने कुरो राख्न जरुरी हुन्छ होला मान्य सदस्यज्यू। मैले यो राखेको हाम्रो आफ्नै मौलिक परिवेश छ जियोग्राफी टेरेनको हिसाबले। यो कुरालाई चाहिँ अलिकति हामीले हो प्रदेशमा सबै कुरा जाँदा राम्रो, प्रदेश सबै इक्विप्ड हुँदा राम्रो, सबैले सक्दा राम्रो त्यो कुरा हो, तर यो विषयहरू पनि यहाँ अलिकति राख्नुपर्ने हुन्छ। तर अहिलेसम्म के भनिएको छ भने आन्तरिक सुरक्षाको विषय चाहिँ प्रदेशले हेर्ने भनिएको छ, त्यो कुरा सम्भव होला, तर अन्तर प्रदेशको हिसाबमा इन्टरभेन्सन गर्नुपर्नेहरू पोजिटिभ इन्टरभेन्सनको जरुरत पर्ने चाहिँ नि देखिन्छ, यी विगतमा पनि देखिएका हुन् र यो अवस्था पनि नआउला भन्न सकिन्न, यसका लागि पनि चाहिन्छ। मैले चाहिँ यही कुराहरू राखेँ।
सैद्धान्तिक क्लियर भयो भने के लेख्ने भाषा त्यो त्यही अनुसार मिलाउन सकिन्छ। सैद्धान्तिक रूपमा क्लियर गर्ने कुरा के हो भने सङ्घीय प्रहरी भनेको अर्कै छुट्टै, प्रदेश प्रहरी भनेको फेरि छुट्टै भन्ने होइन। प्रदेश अहिले संविधानले भनेको जो छ, संविधानले भनेअनुसार सङ्घीय प्रहरीको पनि व्यवस्था छ, प्रदेश प्रहरीको पनि व्यवस्था छ। ती संविधानमा भएको व्यवस्था अनुसार नै हामीले तिनको कार्य विभाजन गर्ने हो, परिचालन गर्ने हो, समन्वय गर्ने। के के भनेको सङ्घीय प्रहरीले भनेको जे जे अधिकार छ त्यो सङ्घीय प्रहरीले गर्ने हो। प्रदेश प्रहरी अथवा प्रदेश गृह मन्त्रालयले गर्नुपर्ने काम डे टु डेको शान्ति सुरक्षाको काम, त्यहाँको प्रहरी परिचालनको काम र प्रदेशको आन्तरिक क्षेत्रको सुरक्षाको काम गर्ने हो। त्यसो भन्दा उसले कतिपय आन्तरिक सुरक्षा भन्दा शान्ति सुरक्षा कायम गर्दा उसले त्यहाँभित्रका अपराध अनुसन्धान कुरा पनि त्यो भित्र पर्छ, त्यसलाई छुट्टै व्याख्या गर्नु पर्दैन। प्रदेश प्रहरीले गर्न पर्ने कुराहरू त्यो कुरा भइसकेपछि अब सङ्घीय प्रहरीले गम्भीर प्रकृतिका अपराध भनेर भनेको कुरा के हो भने अहिले अपराध अनुसन्धानको सन्दर्भमा हाम्रो प्रहरी सङ्गठनभित्र एउटा के अरे हामीले कसले गर्छ, सिआइबी कसले होइन गर्छ, त्यसले गर्छ। विशेष पऱ्यो भने कोही माथि भोजपुर पनि त्यही जान्छ, पश्चिम महेन्द्रनगर पनि त्यही जान्छ, त्यसैले गर्ने गरेको छ अहिलेसम्म। अब त्यो कुरालाई भोलि प्रदेश प्रहरीलाई त्यो अनुसन्धान गर्न जरुरी हुँदाखेरि प्रदेश प्रहरीले अनुरोध गर्छ। प्रदेश स्तरमा एउटा सङ्घीय प्रहरी इकाइ पनि हुन्छ, प्रदेशमा एउटा रिजर्भ सङ्घीय प्रहरीको कुनै सशस्त्र इकाइ पनि हुन्छ, अनुसन्धानको इकाइ पनि हुन्छ, ती हुन्छन्। तर त्यसलाई प्रदेश प्रहरीले के गर्छ, यहाँ समस्या पर्यो होइन, उसको शक्तिले मलाई त्यहाँ रोक्न सकेन भने तत्काल त्यहाँ के हुन्छ, उसले अनुरोध गर्छ, सङ्घीय प्रहरीले त्यहाँ आदेश दिन्छ, त्यहाँ त्यो परिचालन हुन्छ। यो त सरलै कुरा छ, त्यसमा कुनै जटिल विषय छ जस्तो लाग्दैन। अनुसन्धानको कुरा पनि त्यो इकाइ हुन्छ, त्यो इकाइले खै तेरो मुद्दा म अनुसन्धान गर्छु भन्दै जाने होइन, त्यहाँ अनुसन्धान गर्न आवश्यक पर्दा अनुरोध गर्छ अनि सङ्घीय प्रहरीले खटाउँछ र गएर अनुसन्धान गर्छ। त यही कुरा कार्य त्यहाँको हुने कुरा पनि यही हो। त डे टु डेको प्रशासन, डे टु डेको परिचालन, त्यहाँको अपराध अनुसन्धान, अपराध लगायतका शान्ति सुरक्षाको कुरा प्रदेश प्रहरीले नै गर्छ। यो कुरा क्लियर भयो भने त्यही अनुसारको भाषा यहाँ लेख्ने हो। यहाँ लेख्नेमा 5मा यो भाषा अलिक कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो भाषा लेखिएर गडबड भएको छ के, यो भाषा नबुझिने भाषा, यसलाई अब अलिक घुमाउरो भाषा छ क्या यहाँ, यो के के भन्यो के के भन्यो बुझिँदैन। क्लियर हुने गरी लेखिदियो भने मिलिहाल्छ नि कुरा, सैद्धान्तिक रूपले मिल्यो भने यो भाषा के भनेको छ के भनेको छ। नेपाल प्रहरीको पद प्रमुख हुने प्रदेश प्रहरी कार्यालय सङ्घीय कानुन बमोजिम अपराध अनुसन्धान गर्ने प्रयोजनको लागि आवश्यक सङ्ख्यामा नेपाल प्रहरीको दरबन्दी समेत रहने गरी के हो यो कुरा? प्रष्ट लेख्न सकिँदैन, भाषाको वाक्य वाक्यमा कटाएर लेख्न सकिँदैन। यहाँ कन्फ्युजन यो भाषाले गर्यो, भाषा मिलाउनु पर्यो। हाम्रो सैद्धान्तिक जो हो अधिकारको क्षेत्र जो छ, संविधानले भनेको अधिकार क्षेत्रभित्र प्रदेश प्रहरीलाई दिएको अधिकार र सङ्घीय प्रहरीको अधिकार हैन। यसको अर्थ यो होइन कि प्रदेशमा सङ्घीय प्रहरी चाहिँदैन भन्ने होइन, प्रदेशमा पनि सङ्घीय प्रहरी चाहिन्छ हैन। अन्तर प्रदेशका समस्याहरू आउलान्, अपराध अन्तर प्रदेशमा गएर फेरि त्यसले अर्को कुनै प्रभाव जमाउला
केन्द्रको अलग कार्यालय चाहिन्छ कि त्यहीको प्रदेश कार्यालयको प्रमुख यहाँ केन्द्रको पठाएर हुन्छ, के हो?
होइन, अलग चाहिन्छ, अलग एउटा इकाइ चाहिन्छ। यहाँ गर्नु एउटा इकाइ त्यहाँ हुनु पर्यो, एउटा अनुसन्धानको इकाइ त्यहाँ हुनु पर्यो ताकि त्यहाँ परिचालन गर्न सकियोस्।
केही रहला, अब पनि रहला।
अर्को रिजर्भ फोर्सको एउटा इकाइ हुनु पर्यो, त्यसलाई त्यहाँ अनुसन्धान परिचालन गर्न सकियोस्। त्यो कुरा प्रष्ट रूपमा लेखियो भने अनि तालमेल मिल्यो हैन। अब अहिलेको सङ्घीय प्रदेश प्रहरी भने पनि को हो भन्दाखेरि यही प्रहरी हो, नेपाल प्रहरी हो। प्रदेशमा खटाउने त अहिले यही त हो, हामीले अरू नयाँ भर्ती त गर्दै छैनौँ। अहिले यसैको समायोजन गर्दैछौँ भने कति दरबन्दी आवश्यक छ त्यति दरबन्दी हामी सम्बन्धित प्रदेशमा खटाउने हो। अहिले यहाँ कुन दरबन्दी राख्ने अन्य भन्ने पनि कुरा छन्, ती कुरा पनि अहिले छलफलमा आउलान्, तर त्यहाँ खटाउने हो भन्दा अहिले कसले परिचालन गर्ने भन्ने कुरा क्या मुख्य कुरा, परिचालन कसले गर्ने, प्रशासन कसले चलाउने भन्ने प्रश्न हो। त्यो क्लियर हुने बित्तिकै संविधान अनुसारको स्पिडमा यहाँ लेखौँ, कहीँ केही विवाद हुँदैन, बुझिने भाषा लेखौँ, कुनै विवाद हुँदैन। त्यस कारणले सङ्घले गर्नुपर्ने ड्युटी पनि छ हैन। यो प्रदेश पनि सङ्घ भित्रैको कुरा हो र प्रदेशले गर्ने ड्युटी पनि छ, प्रदेशको ड्युटीमा सङ्घीय प्रहरी जानु भएन हैन। र प्रदेश सङ्घले गर्ने कुरामा अन्तर प्रदेशकोमा प्रदेश प्रहरी जान सक्दैन, जान पनि भएन, जान पनि पाउँदैन। सिमानाको कुरा प्रदेश प्रहरीले गर्न पनि पाएन। कुरा त्यही हो, जनशक्ति यही हो, बाँड्ने यही हो। अधिकारको कुरा, अधिकारमा अहिले कस्तो छ भन्दाखेरि अलिअलि माथि माथि तान्ने हो कि अलिअलि तल तल बढी गर्ने हो कि भन्ने खालको यो तानातानको जस्तो अवस्थाले कन्फ्युजन हो। यो भाषा कन्फ्युजन भाषा लेख्यो क्या, अध्ययन अनुसन्धान धेरै गरे पनि यो भाषा चाहिँ आफ्नै लेख्नु भएछ क्या तपाईँहरूले है।
लेखाइ त अब
अध्ययन अनुसन्धान त धेरैको देशको भाषा यहाँ आफ्नै लेखेर बिग्रिएछ। यो भाषा पनि के लेख्यो भने अलिक मूर्त लेखौँ, मूर्त भाषा लेख्यो भने अनि यहाँ केही समस्या छैन, क्लियर हुन्छ यो कुरा। धन्यवाद।
आयो। अहिले पनि त प्रहरीले काम गरिरहेको छैन, देशव्यापी रूपमा आफ्नो सञ्जाल छ उसको, क्रस बोर्डर पनि हेर्छ, क्रस अब अहिले आइसकेका हुनाले प्रदेश पनि हेरिरहेको छ, अन्तर प्रदेश पनि हेर्छ, हेर्नुपर्छ। अझ बलियो बनाउनुपर्छ भन्छु म। सेन्ट्रल कमान्ड नै लुज गर्नुपर्छ भन्ने पनि होइन है, किनभने अपराध अनुसन्धानको विषय भयो कि गभर्नेन्सको कुरा हो, शासन सञ्चालन गरेको कुरा हो। अब यस्तो विषयमा कसैले पनि लुज गर्नु पर्ला भने होइन। तर म के भनिरहेको छु यहाँ प्रष्ट ढङ्गले म भन्न चाहन्छु के भने यो क्रम हामीले अलिकति नमिलाएर हो क्या। यो वास्तवमा यो कार्य सञ्चालन कुरा हो, केन्द्रले त गरिराखेकै छ नि। अहिले नयाँ कुरो आयो प्रदेश, अब प्रदेश प्रहरीको विषय पनि हामीले संविधानमा भनिसक्यौँ। त्यस कारणले यो नयाँ प्रबन्धलाई कसरी हामी सञ्चालन गर्ने भन्ने कुरामा हाम्रो छलफल केन्द्रित हुनुपर्ने पहिला। त्यो अब कहिले हुने हो थाहा नहुने भयो। अब 2-3 वर्ष यसै जान्छ भन्ने ढङ्गको नि कुरा आयो। त्यसकारण म त के भन्छु भने यसो होइन, प्रष्टै हुनुपर्छ कति हो त प्रदेशको के के काम हो।
कसले भने 2-3 वर्ष भने 2-3 वर्ष भन्ने कहाँबाट आयो?
हजुर, अलिअलि आयो,
कहाँ
केही वर्ष यसै जान्छ भन्ने होइन है। म के भन्न चाहन्छु यसलाई चाहिँ प्रष्ट गरिदिउँ।
छैन,
यो के हो भने धेरै ठुलो कुरा एक मानेमा हामी प्रश्न के छ भने प्रहरी प्रशासन अझै पनि सुदृढ ढङ्गले मुलुकको कमान्ड सम्हाल्ने ढङ्गको संरचनामा लैजाने हो।
होइन होइन, अपराध अनुसन्धानको कहाँ अहिले सक्नुहुन्छ? फौजदारी संहिता
त्यसकारणले यो तल्लो तहको अब अहिले प्रदेशमा कति रहने के रहने, अन्तर प्रदेशको कुरा, अन्तर्राष्ट्रका कुराहरू त आखिर सेन्ट्रलले हेर्ने कुरा त छँदैछ। तर यो कार्य यो सबै विषय कहाँ हो त पर्नुपर्ने भन्दा यो ऐनमा हो क्या। यो नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय पनि त्यही छ। समन्वयको कुरा पनि हामी यहाँ गरिरहेका छौँ। यी सबै कुरालाई टुङ्गाइदियौँ भने मलाई लाग्छ यो त समायोजन धेरै ठुलो कुरै हुँदैन।
अन्त समायोजन आयो नि त,
यसलाई छुट्याउँ, यसलाई धेरै पर नसारौँ। अहिले यसलाई अगाडि बढाउन सकिन्छ, मजाले अगाडि जाओस्।
जाउँ न,
तर प्रष्ट ढङ्गले हुने कुरा कहाँ हुन्छ त प्रष्टता भने यही कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय भन्ने पाठलाई हामी ऐन बनाउँदैछौँ, ड्राफ्ट लिएर आएको छौँ, त्यसलाई छुइरहेको छैनौँ।
खै मान्य सभापतिले दिनु भने बोल्नु,
त्यसलाई पहिले क्लियर गरिदिया भए यो समस्या हुने थिएन।
एकखेप बोल्नु न,
अझै पनि अझै ठिक छ, यो लेखियो, नो प्रब्लम, यस ठिक छ, यसलाई अगाडि
यसलाई क्लियर गरेपछि त्यहाँ पनि क्लियर हुन्छ,
एकखेप बोल, एकखेप बोल्नु,
बढाउँ, तर त्यसलाई पनि छिटै ल्याएर क्लियर गरिदिउँ है। अन्यथा फेरि प्रदेशको गुनासो रहिरहला,
देखाउ त, बोल्नु न,
अधिकार क्षेत्रको गुनासो रहिरहला, किन त्यसलाई बाँकी राख्ने?
म क्लियर गर्ने अरे कानुनले।
त्यसलाई पनि क्लियर गर्ने गरी योजनामा ल्याउँ, बस म त्यति हुन्छ, अरू अगाडि बढाउँ। ल।
यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने सरकार भने सचिवज्यू है, अनि हामी भने संसद मात्र होइन, हामी पनि सरकार हौँ है, सरकार हामी नै हौँ। म त यो भन्न चाहन्छु, सरकार हामी नै भए हुनाले र सरकारको कुरा के हो भन्ने कुरा पनि हामी गर्छौँ र फेरि सरकारले ल्याएको प्रस्ताव र संसदले ल्याएको प्रस्ताव दुईटा प्रस्ताव भन्ने हुँदैन। सरकारले ल्याएको प्रस्ताव संसदमा किन आउँछ त भन्दाखेरि संसदले यसलाई पारित गर्नुपर्छ। यो किन छलफल गर्दैछौँ भन्दा परिमार्जित गर्न गर्दैछौँ, संविधानको स्पिरिटमा मिलाउनलाई गर्दैछौँ, राम्रो भन्दा राम्रो कसरी बनाउने भन्न गर्दैछौँ। यसको उद्देश्य यही हो। यसको उद्देश्य, छलफलको उद्देश्य सरकारले यहाँ काट्नलाई होइन, होइन, अथवा संसदले भने सरकारले काट्नलाई होइन। कुरा त के हो भन्दा छलफल गरेर अझ राम्रो बनाउने भन्ने उद्देश्य नै हो। त्यसो भएर सचिवज्यूहरूले अथवा सरकारको तर्फबाट भने चाहिँ प्रस्ताव पेश गर्नुभयो, त्यो त हामीले पढिसक्यौँ, पाइसक्यौँ, छलफल भइरहेछ, त्यो ठिक छ। तर त्यसमा हाम्रो कतिपय कुराहरू सच्याउनु पर्ने भयो, परिमार्जन गर्नु पर्ने भयो भन्ने हाम्रो छलफल हो। त्यसो भएर सरकार छुट्टै संसद छुट्टै छैन। यहाँ मैले भन्दा है, दिलेनजीले भन्दा अलिकति के फरक पर्छ भने त्यो भन्नु होला, मैले भन्दा सरकार पनि हो हामी, एकछिन म भन्छु नि, सर हामी के अरे सरकार पनि हामी हो र संसद पनि हो हामी।
मैले जे भनिरहेको छु त्यसमा के बुझ्नुहुन्छ त्यही बुझ्नु।
त्यस कारणले अब हामीले यहाँ उहाँहरूले भन्नुभयो त्यो ठिक छ, तर हामी के गर्ने यो समितिले गर्छ नि त, के गर्ने यो कुरा समितिले गर्छ के।
हामी सरकार है
तपाईँहरूले प्रस्ताव हामीले अहिले भन्यौँ कि यसलाई अझै परिमार्जित गर्नुहोस् भन्यौँ, तपाईँहरूले फेरि उही लेखेर ल्याउनु भयो भने लेख्न त हामीले पनि जानेका छौँ नि त, हामी लेख्छौँ है, त्यो कुरा पनि क्लियर गरौँ कि अहिले छलफल भइसकेपछि यसमा थोरै के हुन्छ त, कसरी मिल्छ। हामीले त भन्यौँ सङ्घीय प्रहरीको भूमिकालाई पनि प्रभावकारी बनाऊ, त्यसको पनि प्रदेशमा गर्नुपर्ने कामहरू स्पष्ट गरौँ, हामीले भनेकै छ। पहिलो त कुरा तपाईँ के टुङ्ग्याउनुहोस् त भन्दाखेरि कुन पद त टुङ्गिएको छैन यहाँ अहिलेसम्म, कुन पद हो त माथिसम्म सर्व भएर आउन पाउने, एसपी हो कि एसएसपी हो कि कुन पद हो, खै टुङ्गिएको? त्यो पद त टुङ्गिएको छैन। अघि दिलेनजीले भनिरहनु भएको छ त्यो पद टुङ्गिन्न, यहाँ उता गएर टुङ्गिन्छ।
उही टुङ्गिन्छ।
त्यो पद नटुङ्गिएसम्म तपाईँले कसलाई के गर्नुहुन्छ भन्ने कुरा यहाँ कसरी लेख्ने हामीले? एकछिन, कुन पदलाई जस्तो तल जाने एसपी आउनु भोलि आइजी हुन पाउनु पऱ्यो नि, त्यो यहाँ माथि आएर अहिलेको अवस्थामा त हुन पाउनुपर्छ, त्यो हुन पाउनुपर्छ।
त्यो त कानुनै कुरा, कानुनै कुरा तपाईँहरूलाई।
त्यो सङ्घीय त सङ्घीय दरबन्दीमै छ नि, अहिले सङ्घीय प्रहरी नै हो नि, तर तल जाँदाखेरि उसले सङ्घीय प्रहरी होइन कि प्रदेश प्रहरी भएर काम गर्छ नि तल, कुरा त्यो हो नि। फेरि तल गइसकेपछि जिल्ला प्रहरी प्रमुखलाई यहाँको आइजीले चलाउने होइन नि, प्रदेशको आइजीले चलाउँछ नि, प्रदेशको आइजीले चलाउँछ। प्रदेशको आइजी को हुन्छ, यहाँको आइजीले चलाउनुहुन्छ। त्योसँग त कनेक्टेड हुन्छ नि, तपाईँकै मान्छे जान्छ नि, तपाईँकै सेकेन्ड म्यान जाने हो, डिआइजी जाने हो कि एआइजी जानुपर्छ त्यहाँ, के जानु भोलि घरमा छलफल त्यहाँ जान्छ नि त्यो त। तर कुरा के हो भने तर चलाउने कसले त? अहिले त यिनै जाने न हो, सङ्घीय प्रहरी जाने छुट्टी त भर्ती गर्दै छैनौँ हामी, त्यो त तर चलाउनु पर्छ प्रदेशले, कुरा त्यति मात्रै हो। प्रदेशले चलाउनुहुन्न भन्यो भने कुरा मिल्दैन, प्रदेशले चलाउनु पर्छ। डे टु डेको प्रशासन लगायत अपराध अनुसन्धान लगायत सबै कुराहरू उसले गर्छ। ती यहीँकै प्रतिनिधि छन् त तल आइजी हुने मान्छे त होइन। त्यो आइजीले चलाएपछि त यहीँ तपाईँले चलाएको हो नि त, यहाँ गृह मन्त्रालयले चलाएको पनि तपाईँ एक ढङ्गले तल यहाँबाट यो गर त्यो गर भनेर आदेश गर्ने होइन, उसलाई गर्ने त्यही हुन्छ, तपाईँले गर्नुहुन्छ त्यहाँको आइजीलाई, आइजी मार्फत के गर्ने कुराहरू त्यहाँ हुन्छ, कनेक्सन त्यहाँ हुन्छ, रिपोर्टिङ त्यहाँबाट हुन्छ। अपराध अनुसन्धानको कुरा गर्दाखेरि हाम्रो नेपालको सन्दर्भमा जिल्लाको रिपोर्टिङ सङ्घमा पनि हुन आवश्यक होला, अपराधसँग सम्बन्धित रिपोर्टिङहरू होइन, प्रदेशमा उत्तरदायित्व होला, त्यहाँ पनि रिपोर्टिङ होला, त्यो त हामी मिलाउँला, सिस्टमले मिलाउने कुरा, त्यसलाई फेरि अलग थलग गर्नुपर्छ भन्ने पनि मेरो भनाइ होइन। मेरो भनाइ के हो भने प्रदेश प्रहरीको रूपमा खटाउने खटिने मान्छेहरूले प्रदेश प्रहरीकै रूपमा काम गर्छन्। ती त भोलि आएर यहाँ आइदियो भने मान्छे पनि ती छन् त, तर पहिला पद छुट्याइदिनुहोस्, कुन पद हो त हामीले माथिसम्म ल्याउने, त्यो त टुङ्गिया छैन नि अहिलेसम्म, हामी कुनै कुनै कतै टुङ्गिएको छैन। छलफल अर्को कानुनमा त यहाँ फेरि यो त्यो ठाउँ नभएर थोरै त्यो पहिला र यो पछि भएको भए सुल्टो हुन्थ्यो, उल्टो छलफल भइराखेको छ, फेरि पनि यसलाई टुङ्गियाएर त्यसलाई जाउँ भन्ने कुरा भइरहेछ, त्यसमा त केही भएन।
आउँछ। यस
तर कुरा हो के भन्दाखेरि यसमा विवाद गर्नुपर्ने र यो हामी अलग होइनौँ क्या, हामी यो सरकारको कुरा समग्र राज्य भन्छ, राज्य होइन सरकार, राज्यभन्दा संसद पनि राज्यभित्र पर्छ होइन।
यो टुङ्गिने विवादै
सरकारको कुराका प्रस्तावहरूलाई हामीले यहाँ परिमार्जित गर्ने हो संविधानको स्पिरिटमा। संविधानमा दायाँ बायाँ हामी कोही मान्ने जान मिल्दैन, हामी जाँदैनौँ पनि, त्यही कुरा मात्रै हो। तपाईँहरूले ल्याएको पनि संविधानको यसमा ल्याउनु भएको छ, तर अर्को फेरि सशस्त्र स्वतन्त्र जिल्लामा इकाइ राख्ने, कार्यविधानको दुईटा राख्ने हुँदैन, त्यो नेपालको सन्दर्भमा त्यो हामी सम्भव छैन। पछि आवश्यक परे त्यति बेला कुनै बेला भएछ भने गरौँला। अहिले हुने कुरा के हो भने तल जिल्लामा एउटै इकाइ हुन्छ, प्रदेश प्रहरी हुन्छ होइन, प्रदेशमा सङ्घीय प्रहरी इकाइहरू हुन्छन् आवश्यक अनुसार, कुन कुन कतिवटा राख्ने होइन, बरु कतिवटा राख्ने तपाईँहरूले अपराध अनुसन्धानको राख्ने अथवा यो सशस्त्र प्रहरीको राख्ने, अर्को केही छ कि तपाईँको कुनै IT राख्नुहुने हो कि के राख्नु, दुई तिनवटा राख्नु होला होइन, त्यो राखौँ, त्यो राख्नै पर्छ, आवश्यक हुन्छ। त्यहाँ सपोर्ट पुग्ने कुन कुन इकाइ राख्दा पुग्छ त्यो राखौँ, त्यसमा कोही विवाद छैन। तर प्रदेश प्रहरी भनेर खटिएर गएपछि प्रदेश प्रहरीकै रूपमा चल्नुपर्छ, चलाउनुपर्छ, कुरा त्यति मात्रै हो। त्यसो भएर यसमा परिमार्जन हामी पनि गरौँला होइन। पहिला त अहिले हाम्रो अनुरोध के हो भने अहिले लेखेको भाषालाई अझ प्रष्ट हुने गरी राम्रो भाषा लेखिदिनु भयो भने त्यसैमा थप गरौँला भन्ने मात्रै हाम्रो अनुरोध हो। गर्नुहुन्न, उही लेखेर ल्याउनुहुन्छ भने त हामी अर्को लेख्छौँ नि यहाँ।
मान्य सदस्यहरू, ठिक छ,
कुरा म सभापतिलाई भन्छु, म
ठिक छ।
जुन
मान्य श्री अमरेश कुमार सिंह,
सिबिआईको जुन कुरा पनि जुन रेड मार्छ त्यो करप्सनको एक्टिभिटिजमा मार्छ, त्यहाँ सिआइए छैन। एउटा कुरा के भने अहिले पनि भारत सरकारमा लोकायुक्त भन्ने कुरा त्यत्रो अन्ना हजारे अनुसन्धान बनाएको छैन। त्यहाँ एन्टी ग्राफ्ट बडी भनेको सिबिआई हो, दुइटै हो, इन्भेस्टिगेसन अथोरिटी पनि हो र करप्सनको इस्यु पनि हेर्ने इस्यु हो। करप्सनको इस्युमा डाइरेक्ट छापा मार्छ, तर इन्भेस्टिगेसनको इस्युमा म क्याटेगोरिकली क्लियर भन्छु, सोद्धा हुन्छ या चेक गर्दा पनि हुन्छ, त्यो प्रदेश सरकारको रिक्वेस्टमा मात्र सिबिआई इन्टरभेन गर्छ। करप्सन र इन्भेस्टिगेसन दुइटै फरक पार्ट हो। करप्सनको इस्युमा किनकि त्यहाँ यहाँ हामीलाई सिआइबीलाई दिएको छैन करप्सनको पार्ट हेर्नलाई, करप्सनको पार्ट हेर्नलाई हामीलाई अख्तियार छ, सिआइए छ। त्यहाँ के छ भने अख्तियार छैन, अख्तियार नामको संस्थै छैन। त्यहाँ करप्सन हेर्ने सिबिआई हो। सिबिआईले ठुलो ठुलो करप्ट त्यसलाई प्रदेश सरकारले प्रदेशको मन्त्रीलाई पनि छापा मार्छ, प्रदेशको कुनै कमिसनर छ अथवा कुनै सचिव छ त्यसलाई या इन्कम ट्याक्सको अफिस छ त्यसलाई करप्सन छ, त्यसमा उसले जानकारी गर्दैन। त्यसमा पनि कहिलेकाहीँ स्टेट पुलिससँग कोअर्डिनेट गर्छ। तर इन्भेस्टिगेसन पार्ट जुन भन्नुभयो, इन्भेस्टिगेसन पार्टमा बिना स्टेटको अनि रिक्वेस्टको, बिना स्टेटको कोअर्डिनेसनको त्यहाँ हुँदै हुँदैन। यो त्यो तरिकाले बुझौँ, यो अनुसार अगाडि बढौँ।
अब हामीले
लागि अब यो चारवटा पाँचवटा विषयवस्तु यहाँ चाहिँ जोडिएका छन्, जसमा यही समायोजनको विषय, शान्ति सुरक्षा सम्बन्धी ऐनको विषय, यही सुपरिवेक्षण र कार्य सञ्चालन सम्बन्धी विषय र अब नेपाल प्रहरीको छुट्टै आउँछ। त्यो चारवटा विषयहरू चाहिँ एकदमै जोडिएको अवस्था छ यसमा। र त्यही पेरिफेरीमा हामी पनि नयाँ हो यो, हामीले पनि सिकेरै चाहिँ बनाएको अवस्था हो। धेरै छलफल, धेरै डिबेट, धेरै मथिङ्गल पनि भयो। अब त्यसमा अब आफ्नो आफ्नो राय तर्कहरू हामीले पनि पेस गरेको हो। त्यसपछि क्याबिनेटमा पनि अब त्यो अनुसारका मान्य मन्त्रीहरूले पनि आफ्नो आफ्नो राय राख्नुभयो, धारणा राख्नुभयो र यो यसरी आएको हो। अब यसमा परिमार्जनका गुन्जाइसहरू नभएका होइन होलान्, परिमार्जन चाहिँ गर्नुपर्ने जुन रायहरू आएका छन् त्यो हो। तर यहाँ दुई तिनवटा विषयवस्तु जुन अहिले पनि उठान भएको छ त्यो विषयवस्तुलाई आधारित बनाएर अहिले हामीले चाहिँ यो ड्राफ्टहरू गरेको छ। यी सबै तिनटैमा त्यो कुराको रिफ्लेक्सन छ। शान्ति सुरक्षा, कार्य सञ्चालन सुपरिवेक्षण र समायोजन, तिनवटा विषयमा त्यो जुन हाम्रो चाहिँ एउटा चाहिँ कन्सेप्ट चाहिँ बनेको हो र चाहिँ माथि जुन हामीले छलफल गऱ्यौँ त्यो छलफलमा आउँदाखेरि यसरी जाने होला भन्ने चाहिँ एउटा आधार बनाएर संविधान र कानुनलाई चाहिँ हेरेर हामीले चाहिँ यसलाई ड्राफ्टमा ल्याएको अवस्था हो। र यो ड्राफ्टमा ल्याउँदाखेरि अब यहाँ अहिले हामीले हेर्दाखेरि र हामीले फेरि फेरि पनि अब हेऱ्यौँ, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि केही चाहिँ हेऱ्यौँ, अघि भनिसक्नुभयो, र चाहिँ केही अध्ययन भएका विषयवस्तुहरूलाई अब वेबसाइटबाट डाउनलोड गरेर पनि हेऱ्यौँ र भारतमा चाहिँ हामीले एउटा टोली पनि पठायौँ, उहाँहरूको स्टडीबाट आएको फाइन्डिङ्सलाई पनि हेऱ्यौँ। यी सबै कुरा हेरेर चाहिँ यसलाई हामीले अब यसरी जाने होला नेपालको सन्दर्भमा भन्ने किसिमले हामीले अगाडि बढेको अवस्था हो र हामीले ल्याएको ड्राफ्ट हो। र जुन अहिले हामीले 3 को चाहिँ 1 2 3 4 5 जुन 6 7 8 सम्मका चाहिँ उपदफाहरूको विषयमा चाहिँ जुन छलफल भएको छ, यसमा हामीले एउटा त त्यही फौजदारी संहिता नै हेरेको हो। हामीले अपराध अनुसन्धानको विषयवस्तु हो, त्यो अपराध अनुसन्धानको विषयवस्तु अहिले प्रदेश प्रहरीमा एकैचोटि जम्प गर्न सक्ने संविधान त र चाहिँ कानुनका चाहिँ ती सबै परिमार्जन नगरेसम्म, संशोधन नगरेसम्म दिन सक्ने अवस्था छैन भन्ने हिसाबमा सङ्घकै उसमा चाहिँ अन्डरमा चाहिँ रहनुपर्ने हुन्छ भन्ने एउटा हामीले त्यो सिद्धान्तलाई अपनाएको अवस्था हो। र कानुन संशोधन गरेर र एउटा मापदण्ड बनाएर युनिफाइड किसिमको चाहिँ एकरूपता अपराध अनुसन्धानको चाहिँ मापदण्ड बनाएर यो खालको अपराधसम्मलाई चाहिँ प्रदेशलाई प्रहरीलाई सुम्पन्ने भन्ने अर्को कानुन बनाउनु पर्ने हुन्छ, अर्को मापदण्ड बनाउनु पर्ने हुन्छ। त्यो मापदण्ड नबनेसम्मको लागि चाहिँ यो केन्द्रबाट नै हेर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको। त्यसमा सरकारी वकिलले हेर्ने फौजदारी संहितामा पनि संशोधन हुनुपर्छ र ती सबै संशोधन चाहिँ भइसकेको अवस्थामा हामीले मापदण्ड बनाएर प्रदेश प्रहरीलाई चाहिँ अपराध अनुसन्धानको यो हदसम्म उहाँहरूले गर्ने भन्ने एउटा हामीले त्यो सिद्धान्तलाई अप्नाएका छौँ यहाँ। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय र चाहिँ अन्तर्प्रदेशीय जुन चाहिँ हाम्रा चाहिँ विषयवस्तुहरू छन् त्यो सधैँ चाहिँ अहिले प्रदेश प्रहरीले चाहिँ ह्यान्डल गर्न सक्ने अवस्था पनि आउँदैन। अब इन्डियासँगको चाहिँ अब कोअर्डिनेसनका कुराहरू र चाहिँ त्यो सम्बन्धका कुराहरू, हाम्रो बोर्डर चाइनासँगका कुराहरू, उहाँ बोर्डरमा चाहिँ हुन सक्ने अपराधका घटनाहरूमा एकैचोटि प्रदेश प्रहरीले चाहिँ त्यो चाहिँ केन्द्रमै चाहिँ गुहारेर केन्द्रबाट फेरि निर्देशन लिएर केन्द्रको मातहतबाट चाहिँ त्यसलाई चाहिँ सल्ट्याउनु पर्ने अवस्था आउँछ। त्यो पनि तत्काललाई चाहिँ अब त्यो लम्बे तान बाटो चाहिँ अप्नाउनु चाहिँ सकिने अवस्था चाहिँ छैन। त्यसैले पनि यो विषयवस्तुलाई सल्टाउँदा पनि त्यो पनि हामीले यसलाई पनि त्यसमा रिफ्लेक्ट गरेको अवस्था हो र त्यसरी नै जानुपर्छ भन्ने रहेको। र अर्को कुरो अघि प्यारलल अर्गनाइजेसनको कुरा आयो। हामीले प्रदेशलाई जम्मै छोडिदिउँ न त, प्रदेश प्रहरी सबै चाहिँ नि प्रदेश प्रहरीले नै अब हेर्ने हिसाबमा छोडिदिउँ अपराध अनुसन्धानको लागि र चाहिँ के त भन्दा छुट्टै सङ्घीय कार्यालय 77वटा स्थापना गर्नु, त्यसो भएदेखि र त्यो सङ्घीय कार्यालय 77वटै स्थापना गरेर त्यसैबाट अन्तर्प्रदेशीय र अन्तर्राष्ट्रिय र अपराध अनुसन्धान गरौँ न त भनेर पनि हामीले सोच्यौँ। तर त्यो गर्दाखेरि फेरि यहाँ प्यारलल अर्गनाइजेसनको इस्टाब्लिस भयो र प्यारलल अर्गनाइजेसन चाहिँ हुने भएपछि चाहिँ समानान्तर चाहिँ दुइटै सङ्गठन रहने भए राज्यलाई चाहिँ भार बेहोर्नु पर्ने भयो र दोहोरो चाहिँ के भार चाहिँ राज्यले दायित्व सहनु पर्ने अवस्था आयो, सिर्जना आउने देखियो। र अर्को कुरो फेरि यो प्रदेशमा पठाउने प्रहरीको पनि अहिलेसम्म नियुक्ति भएका अथवा भोलि यो ऐन चाहिँ प्रिभेल नगरेर प्रदेश प्रहरी भर्ना नभएसम्मको दायित्व उसको चाहिँ अन्तिम रिटायरमेन्ट र आफ्टर रिटायरमेन्ट पनि उसको चाहिँ परिवारले पाउने पेन्सनसम्मको दायित्व चाहिँ सङ्घीय सरकारले नै बेहोर्दिने खालको चाहिँ भइसकेपछि अब यही त्यो अवस्था आइसकेपछि त यो त एकदमै ठुलो चाहिँ दायित्व चाहिँ सिर्जना हुन्छ भन्ने कुरोलाई पनि हामीले यहाँ मध्यनजर राखेर अगाडि बढेको अवस्था हो। यी चार पाँचवटा कुराहरू र इन्डियाको प्र्याक्टिसलाई हामीलाई जुन स्टडीबाट आएको छ त्यसमा चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ आइपिएस इन्डियन पुलिस सर्भिसबाट चाहिँ रिक्रुट भएको मान्छे प्रदेश प्रहरीमा चाहिँ त्यो आइपिएसको मान्छे चाहिँ प्रदेश प्रहरीको दरबन्दी भने पनि भयो, सङ्घीय प्रहरीको दरबन्दी भने पनि जे भने पनि भयो, तर प्रदेश प्रहरीको दरबन्दीको इन्चार्जमा चाहिँ आइपिएसको चिफ इन्चार्जै चाहिँ नियुक्ति हुन्छ। त्यसलाई ट्रान्सफर चाहिँ सङ्घीय प्रहरीले गर्छ, तर समन्वय चाहिँ उसको इन्टरनल प्रदेशभित्रको ट्रान्सफर प्रदेश सरकारले गर्छ तर उसको सञ्चालन प्रदेश सरकारले गर्छ, तर अन्तर प्रदेश सौराबाट सेन्ट्रलमा ल्याउनु पर्यो भनेदेखि सङ्घीय चाहिँ त्यहाँको चाहिँ फेडरल चाहिँ इन्डियन पुलिस उसले चाहिँ आइपिएसको चाहिँ गर्छ। भनेपछि त्यहाँ पनि त्यो इन्चार्जसिपमा जहाँ चाहिँ डिस्ट्रिक्ट लेभलमा चाहिँ छ अथवा उनीहरूको आइपिएसबाटै चाहिँ नियुक्ति भएर उतैबाट ह्यान्डल भएको छ, परिचालन चाहिँ प्रदेश सरकारले गरिरहेको अवस्था भने चाहिँ ठ्याक्कै त्यही मोडललाई पनि हामीले यहाँ चाहिँ राख्न खोजेको अवस्था हो अहिलेलाई। त्यसैले यहाँ अहिले मान्यजीले मैले बुझिनँ भन्नुभयो, यसलाई स्पष्ट रूपमा म भनिदिन्छु बुझ्न। हामीले अहिलेलाई रिक्रुटमेन्ट हामीले समायोजन इन्चार्ज भएको चाहिँ जिल्ला प्रहरी प्रमुख जति सङ्घीय प्रहरी नै खटाउने, सङ्घबाटै खटाउने, त्यसको परिचालन चाहिँ प्रदेश प्रहरीले गर्ने, तर प्रदेशभित्र परिचालन उसले गर्छ। 2 वर्षपछि चाहिँ सेन्ट्रलले चाहिँ सर्वे गर्नुपर्ने, अन्तर प्रदेश सर्वे सेन्ट्रलले गर्छ, सेन्ट्रलबाट ल्याएर गर्छ। तर हामीले अहिले त्यसको सङ्घीय पद चाहिँ सङ्घीयकै मान्छे जान्छ भनेर डिस्ट्रिक्ट चिफसम्मको चाहिँ डिएसपी हो एउटा, अर्को एसपी एसएसपी जोसुकै होस् र चाहिँ त्यो चाहिँ सङ्घीय रहन्छ। र त्यहाँको चाहिँ डिआइजीको प्रदेश प्रहरीको डिआइजी पनि अहिले तत्काल चाहिँ सङ्घीय पदै रहन्छ भनेर स्पष्ट रूपमा हामीले लेखेको। र त्यहाँ चाहिँ यदि चाहिँ अपराध अनुसन्धानको लागि आवश्यक पर्ने कुनै प्रहरीको दरबन्दी चाहिन्छ भने त्यो पनि सङ्घीय पदहरू केही चाहिँ रहन्छन् भनेर चाहिँ यो ओएनएम सर्वे गर्दा त्यो कुरोलाई पनि यहाँ चाहिँ स्पष्ट पार्नुपर्छ भनेर यो 5 नम्बरले भन्न खोजेको त्यो 6 नम्बर र 7 नम्बर 8 नम्बर पनि तिनैसँग चाहिँ रिलेटेड हुन् र यही हिसाबमा चाहिँ हामीले प्रिपेयर गरेको हो। अब होइन यसबाट चाहिँ प्रदेश प्रहरीको चाहिँ मा चाहिँ सेन्ट्रल केन्द्रीकृत नै भयो, केन्द्रले नै त्यो अधिकार चाहिँ प्रयोग गर्ने भयो, केन्द्रले नै पुरै चाहिँ प्रदेशलाई चाहिँ कन्ट्रोल गर्ने भयो भन्ने चाहिँ यो सम्मानित समितिलाई, सम्मानित सदनलाई लाग्छ र चाहिँ त्यसमा वे आउट अर्को आउन सक्छ। राज्यलाई चाहिँ त्यसबाट चाहिँ केही नै होइन, त्यो चाहिँ प्रदेश प्रहरीलाई पुरै छोड्दाखेरि पनि कुनै आपत्ति हुँदैन भन्ने लाग्छ र त्यही खालको चाहिँ संशोधन भएर जान्छ भन्ने। अब त्यसमा त हामीले त हाम्रो ल्याएको त यही नै हो। हामीले त अहिलेसम्मलाई केही समयको लागि सम टाइम्स भनौँ, केही समय 2 वर्ष 3 वर्ष यो प्र्याक्टिस नभइन्जेलसम्म चाहिँ नि जबसम्म हामीले अपराध अनुसन्धानको चाहिँ मापदण्ड बनाएर दिँदैनौँ, युनिफाइड सिस्टम ल्याउँदैनौँ, तबसम्म चाहिँ नि यही सिस्टमबाट चाहिँ जानुपर्छ, अहिलेलाई केही समय हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। त्यही अनुसार ल्याएको अवस्था हो। त्यसैले मैले यही कुरो र हामीले ल्याएको कुरोलाई चाहिँ नि यथास्थितिमा अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा रहेको बेहोरा जानकारी गराउँछु। धन्यवाद।
मान्य श्री जनार्दन सर।